प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै शब्दमा भन्ने हो भने वर्ष 2080 राजनीतिक दृष्टिकोणले उथलपुथलपूर्ण वर्ष रह्यो। वर्षैभरि केन्द्र सरकार, प्रदेश सरकार र प्रदेश प्रमुखहरू परिवर्तन भइरहे। 5 वर्षसम्म यही सत्ता गठबन्धन चल्छ, यही गठबन्धन टिकाउँछु भन्दै आएका माओवादी, कङ्ग्रेस र एकीकृत समाजवादीका कैयौँ नेताहरूले फागुन 21मा गठबन्धन भत्केपछि मात्रै थाहा पाएका थिए। चुनौती नै चुनौतीका बीच 2080 बिताएको प्रचण्ड नेतृत्वको सरकारको लागि आगामी वर्ष पनि कम चुनौतीपूर्ण भने छैन। संसदको सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेसको काँध चढेर एक वर्ष बढी प्रधानमन्त्री बनेका प्रचण्ड वर्षको अन्तिमतिर आएर काँध फेरे र एमालेको बुई चढेर नयाँ सत्ता समीकरण बनाए। नयाँ सत्ता गठबन्धन बनेको एक महिना बित्दा नबित्दै फेरि अर्को चलखेलमा लागेका छन्। सत्ता साझेदार दल राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट गृहमन्त्री बनेका पार्टी सभापति रवि लामिछाने र अन्य मन्त्रीहरू समेत विवादित हुन थालेपछि फेरि सत्ता समीकरण फेरबदलको जोड घटाउमा लागेका हुन्। तर माओवादी केन्द्रका नेताहरू पनि राजनीति सम्भावना खेल भएकोले कुनै पनि सम्भावनालाई नकार्न नसकिने बताउँछन्।
हामी सब मिलेर जानुपर्छ। हिजो जे जे भयो भयो तपसिल, अब अगाडि बढ्नुको निम्ति चाहिँ नयाँ अध्यायको नयाँ सहकार्यको सुरुवात हुनुपर्छ, नत्र सबै एउटै नाउँमा छौँ, सबैको चाहिँ भविष्य अन्धकार रहन्छ। त्यसो भएर पूर्वाग्रहले हामीलाई जनमतको रक्षा गर्न दिएन, हाम्रै पूर्वाग्रहका कारणले अब नि त्यही पूर्वाग्रह पालेर एकले अर्कोलाई कटाक्ष गरिरहने नमिल्ने हो भने भविष्य अन्धकार हुन्छ।
प्रधानमन्त्री प्रचण्डले समीकरण फेरेको महिना दिन नपुग्दै काम गर्न नसके अर्को उथलपुथल ल्याउने भन्दै एमाले अध्यक्ष ओलीलाई धम्की दिइसकेका छन्। पछिल्लो पटक आगामी वैशाख 15 गते इलाम 2 मा हुने उपनिर्वाचनमा एमाले पहिला उम्मेद्वार उठाएर माओवादीलाई समर्थन गर्न लगाएपछि प्रचण्ड ओलीसँग चिडिएका छन्। लगत्तै उनी कङ्ग्रेस सभापति शेरबहादुर देउवासँग नजिकै पनि नेताहरूले भने उनको विश्वास गर्न नसकिने भन्दै एमाले र कङ्ग्रेस मिल्नुपर्नेमा जोड दिने गरेका छन्। एमालेका नेताहरूले पनि यो विषयमा पार्टीभित्र छलफल भइरहेको स्वीकारेका छन्।
नेपाली जनताले मतदान गर्दाखेरि नै यो खालको यो समीकरण यस्तो खालको हुने खालको परिणाम आयो। त्यसो हुँदाखेरि हाम्रो बाध्यात्मक स्थिति हो कि मिलेर जानुपर्छ। त्यसले गर्दाखेरि अब काङ्ग्रेससँग चाहिँ मिल्दै मिल्दैन भन्ने कुरो आएन क्या यहाँनिर। अब एउटा निश्चित फिलोसफी भएका पार्टीहरू एक ठाउँ बसेर सरकार बनाऊ भन्ने कुरा त एउटा होला, तर त्यो खालको शक्ति सन्तुलन त छैन। त्यसले गर्दा अब नेपाली कङ्ग्रेससँग नेकपा एमाले मिलेर गर्दै हुन्थ्यो भन्ने आम चासो अहिले जनताको चाहिँ त्यस्तो देखिन्छ। त्यो गर्दा स्थिरता आउँथ्यो कि भन्ने, जनताको चाहना त स्थिरता हो नि त, स्थिरता चाहिँ त्यसरी आउँथ्यो कि भन्ने चाहना छ। त्यसले गर्दा यो सम्भावनै छैन चाहिँ म भन्दिनँ।
त्यसो त प्रचण्डको काम कारबाहीबाट सत्तारूढ दलका नेताहरू पनि सन्तुष्ट छैनन्। प्रचण्ड देश र जनताको पक्षमा काम गर्ने भन्दा सत्ता टिकाउने खेलमा केन्द्रित भएको भन्दै उनीहरूले असन्तुष्टि पोख्दै आएका छन्।
हेर्नुहोस् त, अहिले माओवादी पार्टीका जुन नेता पक्राउ पर्दा, जुन नेताको कुरा उठ्दा पनि सुनैसँग जोडिन्छन्, अनेक खालका स्क्यान्डलसँग जोडिएका हुन्छन्। त्यसो भए उहाँहरूको ध्यान त्यता भएन, त्यसैले संसदमा ऊर्जा थप्न सक्नु भएन र संसदलाई जागरुक बनाएर लैजान सक्नु भएन। संसदमा उहाँहरूको सरकारको तर्फबाट कहिल्यै पनि यो देशका युवाहरूको बारेमा चिन्ता राखेर कुनै प्रस्ताव आएन, रोजगारी सिर्जना गर्ने खालका कुराहरूमा कुनै केही कार्यक्रम आएन, देशको उत्थान विकास समृद्धिका सन्दर्भमा कुनै महत्त्वपूर्ण कुराहरू आएन।
नयाँ वर्ष लागेसँगै राजनीतिक कोर्स पनि अब नयाँ ढङ्गले अघि बढ्ने कङ्ग्रेस नेताहरूको बुझाइ छ।
अब हिजो जस्तो जस्तो जे भए पनि भोलिको दिन चाहिँ अब चाहिँ यो मुलुकको चाहिँ उज्यालो दिन चाहिँ आउँदैछ कमसेकम भन्ने खालको एउटा महसुस यो हो र यो गर्दै रहेछन् भन्ने एउटा पार्न पाए पनि हुन्थ्यो। राजनीतिमा सम्भावना जेको पनि छ, कुरो भन्नु होइन, जेको पनि सम्भावना हुन्छ हेर्नुहोस् यहाँ हो। त्यस कारणले सम्भावना छैन म भन्दिनँ, तर तपाईँलाई फेरि पनि भन्छु के भने अब चाहिँ वास्तवमा अब पनि सिरियस भएनन् भने पार्टीहरू हेर्नुहोस् है, अब पनि सिरियस भएनन् र जनताका पक्षमा मुलुकका पक्षमा अब पनि यस्तै तरिकाले चल्छ, यस्तै हो भनेर जाने हो भने यस्तै हुँदैन, यस्तैले चल्दैन।
अस्थिर राजनीतिका कारण मुलुक र जनताले दुःख पाएको भन्दै अब स्थिर सरकार बनाउने जिम्मेवारी कङ्ग्रेस एमालेको काँधमा आएको उनीहरू बताउँछन्। राजनीतिक विश्लेषकहरूले भने अस्थिर राजनीति गरेका कारण प्रचण्डको राजनीतिक जीवन नै सङ्कट उन्मुख रहेको बताउँछन्। अब जनता धेरै सचेत भइसकेकोले बार्गेनिङ र धम्कीको राजनीति धेरै नटिक्ने उनीहरूको बुझाइ छ।
गठबन्धनको राजनीति यो जस्तो गलत राजनीति त केही पनि होइन।
त यो गलत राजनीतिले कसलाई नोक्सान गरेको छ भन्दा एकातिर राजनैतिक दललाई नै नोक्सान पुर्याएको छ, अर्कोतिर देश र जनतालाई पनि नोक्सान पुर्याइरहेको छ। त्यसैले देशको हितमा काम गर्ने हो कि होइन, जनताको हितमा काम गर्ने हो कि होइन भन्ने कुरा चाहिँ हाम्रा राजनैतिक दलका नेताले सबभन्दा पहिला प्रश्न बुझ्नु पर्यो। सत्ताको राजनीति भनेको त त्यो केही क्षणको लागि मात्रै हो, तर देशमा गर्ने राजनीति, कुनै पनि राजनैतिक दलले गर्ने चाहिँ राजनीति भनेको दीर्घकालीन राजनीति।
त्यसो त उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेकै कारण वर्तमान सरकार धेरै नटिक्ने धेरैको अनुमान छ। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले लगातार लामिछानेमाथि छानबिन हुनुपर्ने बताउँदै आएको छ। चुनौती नै चुनौतीका बीच 15 महिना सरकार टिकाएका प्रचण्ड अब भने चौतर्फी सङ्कटमा रहेको विश्लेषकहरूको बुझाइ छ। नयाँ वर्षसँगै मुलुकमा राजनीतिक कोर्स करेक्सन हुन सक्ने सम्भावनाहरू बढ्दै गएको छ।